यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असार 31 गते भारत प्रस्थान हुँदै, यानि कि भोलि। आखिर किन? एकाएक ओलीलाई भेट्न पुगे काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालकोट। काठमाडौँका मेयर बालेन्द्र शाहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए तबला उपहार। एक वर्षमा 68-86 अर्ब रुपियाँको कारोबार, राजीनामा दिन गभर्नरमाथि दबाव। यस्तो रह्यो नागरिकता विधेयक अगाडि बढाउन गृहमन्त्री बालकृष्ण खाँडको प्रयास। आफ्नो राजनीतिक जीवनको 57 वर्षमा कहिले पनि मानवाधिकार उल्लङ्घन नगरेको एमाले अध्यक्ष ओलीको दावी। कमल थापा भन्छन्, ओलीबाट प्रभावित छौँ, एमालेसँग चुनावी सहकार्य हुन सक्छ। एमाले अध्यक्ष ओली र कमल थापाबीच भित्री छलफल यस्तो। स्थानीय तह निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रले अपमानित गरेको जसपाको निष्कर्ष। अन्तत जसपा भयो दुई टुक्रा। माओवादी अध्यक्ष प्रचण्ड दिल्ली जाने भएपछि गठबन्धनमा खैरा बैला। अन्तिममा बिजुक्छीलाई भेटेर फर्किए चिनिया लिउ। र काठमाडौँबाट धनगढीका लागि उडेको जहाज एकाएक यो के भयो? यात्रुले जहाजभित्रै चुरोट तानेपछि यात्रुहरूको रुवाबास मच्चियो खैला बैला। चुरोट तान्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। उपसभामुखको निर्वाचनका लागि आज मनोनयन दर्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भोलि शुक्रबार भारत जाने भएका छन्। शुक्रबार भारत गएर उनी साउन 1 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। राजनीतिक भेटघाटका लागि उनी भारत जान लागेको माओवादीका एक नेताले बताएका छन्। तर कहाँ को कोसँग प्रचण्डले भेटवार्ता गर्ने भन्ने तालिका भने आइसकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा उनी भारत जान लागेको स्रोतले बताएको छ। त्यसैगरी यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई भेट्न मेयर बालेन्द्र शाह बुधबार साँझ बालकोट पुगेका हुन्। ओली र बालेनबीच काठमाडौँ महानगरको समग्र विकासका बारेमा छलफल भएको बताइएको छ। बालेनले यसअघि महानगरमा आफ्नो जित सुनिश्चित भएपछि ओलीलाई बालकोट नै पुगेर भेटवार्ता गरेका थिए। बुधबारको भेटपछि मेयर शाहलाई ओलीले एउटा तबला उपहार दिएको नेकपा एमाले नेता कर्णबहादुर थापाले जानकारी दिएका छन्। बुधबार बिहान मात्रै मेयर शाहले एमालेबाट मेयरका प्रत्याशी केशव स्थापितलाई उनकै निवास पुगेर भेटेका थिए भने केही दिन अघि काङ्ग्रेसबाट मेयरमा उम्मेद्वार बनेकी सिर्जना सिंहसँग पनि बालेनले भेटवार्ता गरेका थिए। साथै मेयर शाहले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा संघीय परिषद अध्यक्ष डावाबरम भट्टराई लगायतसँग पनि भेटवार्ता गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपाले स्थानीय तह निर्वाचनमा गठबन्धनका दलहरूले आफूलाई अपमानित गरेको निष्कर्ष निकालेको छ। हिजो वीरगञ्जमा जारी केन्द्रीय समिति बैठकमा भएको स्थानीय तह निर्वाचनको समीक्षामा गठबन्धनमा रहेका पाँच दलमध्ये खास गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले हेप्ने, अपमान गर्ने लगायतका क्रियाकलाप गरेको निष्कर्ष निकालेको हो। समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ, केन्द्रीय समितिको जस्तो सम्मानपूर्ण समान समानतायुक्त व्यवहार अधिकांश ठाउँका जिल्ला समितिहरूका बीचमा रहन सकेन। हाम्रा नेता कार्यकर्ताहरूले अत्यन्तै अपमानित, तिरस्कृत र हेपिएको महसुस गर्नुपर्ने अवस्था रह्यो। त्यस्तै निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्र इमान्दार नभएको पनि जसपाले आरोप लगाएको छ। मापदण्डमा ठिकै कुरा उल्लेख गरिएको भए पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा अलग्गै तालमेल हुने र अरू दललाई तिरस्कार वा बेवास्ता गर्ने सम्भावनातर्फ हेरिएन प्रतिवेदनमा उल्लेख गरिएको छ। जब यस्तै व्यवहारमा यस्तो अनुभव भयो, समय बितिसकेको थियो। काङ्ग्रेस र माओवादी केन्द्रले यस्तो व्यवहार गर्नुमा आफ्ना नेता तथा कार्यकर्ताहरूको पनि कमजोरी रहेको जसपाले स्वीकार गरेको छ। प्रतिवेदनमा भनेका छ, यसको अर्को पक्ष हेर्दा हाम्रा साथीहरूले स्थानीय राजनीतिक क्रियाकलापमा आफ्नो हैसियत बनाउन नसकेको, शक्ति निर्माण गर्न नसकेको, वार्तामा जाने साथीहरूले आफ्नै साथीहरूको समेत विश्वास समेट्न नसकेको जस्ता निष्कर्षहरू निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश सम्पर्क विभागका मन्त्री लिउ चिआन्चाओ 4 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। मेको अन्तिममा विभागको मन्त्रीको रूपमा नियुक्ति भएका लिउले नेपाल भ्रमण अगाडि नै नेपाली राजनीतिक दलका नेतृत्वसँग भर्चुअल रूपमा छलफल गरिसकेका थिए। लिउको यो भ्रमण गत मार्चको अन्तिममा चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यीको भ्रमणपछिको उत्तरबाट भएको उच्चस्तरीय भ्रमण हो। उत्तरी छिमेकीबाट लगातार उच्च अधिकारीहरूको नेपाल भ्रमण हुनुलाई अर्थपूर्ण रूपमा लिएको छ। अर्कोतिर चीनले नेपाललाई उच्च प्राथमिकतामा राखेको देखाउँछ। लिउको यो भ्रमण नेपालप्रति चीनको चासो, प्राथमिकता र शङ्काका बीच सम्पन्न भएको छ। पछिल्लो समय अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको millennium challenge account compact MCA compact प्रतिनिधि सभाबाट पारित हुनु, अमेरिकी सैन्य साझेदार कार्यक्रम national guard state partnership programme SPP को चर्चा, अमेरिकी तिब्बत मामिला सम्बन्धी संयोजकको नेपाल भ्रमण हुनुले नेपालप्रति चीनको चासो र चिन्ता बढ्दै गएको छ। यही सन्दर्भमा नेपाल आएको लिउ नेतृत्वको टोली त्यही सन्देश दिएर हिजो मात्रै स्वदेश फर्किएको छ। नेपाल भ्रमणमा रहेको चिनिया टोलीको बढी चासो भनेको नेपालमा बढ्दो अमेरिकी प्रभाव हो। यो प्रभावको मुख्य उद्देश्य अमेरिकी प्रभाव रोक्नु रहेको भ्रमणमा जानकारहरूले बताउँछन्। विशेष गरी चीनले नेपालले एमसीसी अनुमोदन गरेको विषयलाई गम्भीरतापूर्वक लिएको थियो। अर्कोतर्फ एसपीपीमा नेपाल सहभागी नहुने निर्णयको चीनले स्वागत गरेको छ। त्यस्तै मेमा भएको अमेरिकी उपमन्त्री तथा तिब्बत मामिला सम्बन्धी विशेष संयोजक ऊर्जा जोयाको नेपाल भ्रमणप्रति चीनले चिन्ता व्यक्त गरेको थियो। नेपालमा रहँदा उनी तिब्बती क्याम्पमा पुगेकी थिइन्। उनको यस्तो गतिविधि नेपालले नरोकेको प्रति चीनले चासो देखाएको हो। दर्शक महानुभाव, त्यसैगरी काठमान्डाै बाट धनगडिका लागि उडेको जहाजमा एक यात्रुले चुरोट तानेका छन्। बुधबार दिउँसो 3:15 बजे काठमान्डाै बाट धनगडिका लागि उडेको बुद्ध एयरको जहाजमा ती यात्रुले चुरोट तानेका हुन्। जहाजको शौचालय गएका उनी चुरोट तान्दै सिटमा आएर बसेको एक यात्रु निशा ठगुनाले बताएकी छिन्। उनका अनुसार जहाजमा चुरोटको धुवाँ देखिएपछि एकछिन त्यहाँ तनाव सिर्जना भएको थियो। यात्रुहरूले जहाजमा आगो लागेको आशंका गरेपछि हङ्गामा भएको ठगुनाले बताएका छिन्। जहाज धनगढी विमानस्थलमा ल्यान्ड गरेपछि चुरोट तान्ने कैलालीको टिकापुर घर भएका नारायण उपाध्यायलाई नियन्त्रणमा लिएको छ। उनलाई धनगढी विमानस्थलमा रहेको प्रहरीले नियन्त्रणमा लिएको हो। अहिले उपाध्यायलाई जिल्ला प्रहरी समक्ष बुझाउने तयारी थालिएको धनगढी विमानस्थल प्रशासनले जानकारी दिएको छ। जहाजमा सलाई, लाइटर सहितका प्रज्वलनशील वस्तु साथमा लैजान पाइँदैन। साथै चुरोट तान्न निषेध गरिएको हुन्छ। यो घटनामा विमानस्थल सुरक्षामा खटिएका सुरक्षाकर्मीको समेत कमजोरी देखिएको छ। यस्ता वस्तु यात्रुको साथमा हुँदा विमान दुर्घटनासम्मको जोखिम हुन्छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाको उपसभामुखको निर्वाचनका लागि आज मनोनयन दर्ताको कार्यसूची रहेको छ। बुधबार सार्वजनिक कार्यसूची अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्मका लागि मनोनयनको समय तोकिएको हो। मनोनयन प्रस्ताव आज दिउँसो 1:30 बजे उम्मेदवारीको सूची प्रकाशन गरिँदैछ। मतदान भोलि दिउँसो 3 बजेदेखि सुरु हुनेछ। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले 2076 साल माघमा राजीनामा दिएपछि करिब 3 वर्षदेखि उपसभामुख पद रिक्त रहेको छ।